सडकमा भौतारिएका बेसहारा, अशक्त र असहाय सडक मानवका लागि सहारा दिने पवित्र उद्देश्यले महोत्तरीको बर्दिवास 2मा हाम्रो मायाको घरको निर्माण कार्य सुरु भएको छ। हाम्रो मायाको घरका लागि स्थानीय 15 जना दाताहरूले करिब 1.5 करोड मूल्य बराबरको 5.5 कट्ठा जग्गा दान दिएपछि निर्माण प्रक्रिया सुरु गरिएको हो।
महोत्तरीको बर्दिवास 2मा 10 करोड 69 लाख रुपियाँको लागतमा हाम्रो मायाको घर निर्माण अघि बढेको छ। बर्दिवासमा आयोजित महायज्ञमा दान दातव्यबाट 2 करोड 40,186 रुपियाँ आर्जन भएपछि निर्माण कार्य सुरु भएको हो।
सडकहरूमा चाहिँ जुन हामीले हेरिरहेछौँ नि चाहिँ विभिन्न किसिमका चाहिँ रोडहरूमा चाहिँ हामीले फोहोरहरू फ्यालेका, फोहोरहरू टिपेर चाहिँ खाइरहेको मानवहरूको अवस्था देखेर चाहिँ हामीलाई त्यहाँबाट चाहिँ उत्प्रेरित भयो सबभन्दा पहिलो प्रथम। र यो मानिसहरूको पनि त्यो हामी जस्तै मानिसको जिन्दगी हो, उनीहरूको पनि हामीले कुनै ठाउँमा चाहिँ लगेर यसो आश्रम जस्तो बनाएर चाहिँ राख्न पाएदेखि उनीहरूको फ्युचर पनि त्यो भोलिको जीवन चाहिँ राम्रो हुन्थ्यो भन्ने किसिमको सोच भएर चाहिँ तिनीहरूबाट हामीलाई चाहिँ प्रेरित भयो।
असहाय सडक बालबालिका, परित्याग वृद्ध वृद्धा, मानसिक रुग्णता भएका र परिचय गुमाएकालाई नयाँ नाम, नयाँ पहिचान र मायाको ओत दिन हाम्रो मायाको घर निर्माण थालिएको हो।
राधिका फाउन्डेसन मार्फत सञ्चालन भएको हाम्रो मायाको घर हो यो। र यो सडक मानवहरू र हिंसा पीडित व्यक्तिहरूको लागि चाहिँ वासस्थानको गर्ने उद्देश्यले यो बन्दैछ। यो 2.5 तलाको भवन बन्दैछ अहिले र यो चाहिँ 2 करोड 40 लाख रकम बराबरमा चाहिँ निर्माण हुन लागेको छ। र यसको तल चाहिँ सबै पुरै हलै मात्रै छ, एउटा ठुलो हल छ। र यसको दोस्रो तलामा चाहिँ, पहिलो तलामा चाहिँ यो ग्राउन्ड फ्लोरमा हलै हो र फर्स्ट फ्लोरमा चाहिँ पुरै रुमहरू हुन्छ र माथि पनि 4वटा रुमहरू छ।
भवन तयार भएर सञ्चालन हुनु अघि पनि अनाथ बालबालिका र सडक मानवको अभिभावकत्व भने समितिले लिइरहने र त्यस समयसम्मका लागि इटहरी स्थित मायाघरमा व्यवस्थापन गरिने हाम्रो मायाघर बर्दिवास समितिले जनाएको छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारबाट भवन निर्माणका लागि सहयोग माग गरिनेछ।
यो बर्दिवास नगरपालिकाले सशर्त अनुदानमा प्रदेश सरकारसँग 50 लाख माया घर निर्माणको लागि माग गरेका छौँ। यदि त्यो 50 लाख आउन ढिलो भयो भने बर्दिवास नगरपालिकाले चाहिँ त्यो माया घरलाई चाहिँ आर्थिक यो महोत्सवबाट आउने आर्थिक 10 लाख रुपियाँ हुने उहाँहरूको कुरा भइरहेको थियो, त्यसलाई मध्यनजर गर्दै बर्दिवास नगरपालिकाले त्यो सशर्त अनुदान रकम आएन भने 20 लाख रुपियाँ चाहिँ बर्दिवास नगरपालिकाले माया घरलाई व्यवस्थापन गर्नेछ।
दुईवटा भवन निर्माणका लागि 10 करोड 69 लाख 45,477 को लागत लाग्ने विस्तृत परियोजना प्रस्तावमा उल्लेख छ। भवनमा 200 सडक मानव र अनाथ बालबालिकाको बसोबास, खानपान, स्वास्थ्य उपचार र शिक्षाको प्रबन्ध समेत गरिने हाम्रो मायाघर बर्दिवास समितिले जनाएको छ। एबी न्युज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।